दर्शकबिन, श्रीमतीलाई ढोका खोलो भनिसकेपछि श्रीमान एक्कासी यस्तो भयो। दर्शकबिन, अचम्मैको। दर्शकबिन, यो हो मोरङको, जहाँ चाहिँ केराबारीमा र भारतमा गएका श्रीमान र एक्कासी यस्तो भइसकेपछि उहाँको सानो सानो बच्चाहरू छन् र अचम्मै खालको घटना घटिरहेछ। बच्चाले मेरो बाउ चाहियो भनेछ र एउटा बच्चाले बाइक दुर्घटनामा बाउको टाउको फुटेको थियो यस्तो बताउँछ। दर्शकबिन, त्यहाँदेखि के भयो त यो भिडियो हेर्नुहोस्। दर्शकबिन, तिनजुरे अनलाइन टिभी र देवेन्द्र लिम्बू।
सँग भिडियो कलमा कुराकानी गरेका श्रीमान त्यस दिनदेखि हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, धेरै गाउँलेहरू हुनुहुन्छ, उहाँहरू सबैजना ईश्वर फर्कियोस् भन्ने चिन्ताले नै यतिखेर हामीमा आउनु भएको छ।
मेरो नाम दीपक भट्टराई।
जस्तो अब ईश्वर यहाँबाट कमाउँछु भनेर भारत जानुभएछ, त्यहाँबाट हराउनु भएछ, त्योभन्दा अगाडि चाहिँ अब हामी यहाँ नेपालकै कुरा गरौँ, उहाँ कस्तो चालचलनको व्यक्तित्व हुनुहुन्थ्यो?
उहाँ अहिले यसभन्दा अगाडि एकदम व्यापार व्यवसायमा आधारित हुनुहुन्थ्यो होइन। उहाँले राम्रै व्यवसाय गरेर खानुहुन्थ्यो भन्दा पनि भाइ हो मेरो, उहाँलाई होइन तपाईँ भन्नुभन्दा पनि भाइ हो। उसले राम्रै गरेर खाएको थियो, छोराछोरी पढाएको थियो, यत्रो ठुल्ठुला बनाइसकेको थियो होइन। अब कामको सिलसिलामा उसले नगरेको केही पनि थिएन। कुखुरा काट्ने काम पनि गरेको, माछा पनि गरेको, जस्तो कारवासहरू यस्तो खोलेको थियो सामान्य।
उहाँको पसल पनि यहीँ थियो कि कहाँ हो?
पसल यहाँ माथि चोकमा बजारमा थियो होइन, बजार लाइनमा।
ए
अनि ऊ परिवारबाट चाहिँ केही समय अगाडिदेखि नै छुट्टिएर भनौँ न, ठुलो परिवार भए छुट्टी नै पर्दो रहेछ होइन, त्यसमा छुट्टिएर बसेको थिएँ। त्यस पछाडि राम्रै गरेर गरेर खाइरहेको थिएँ। अब एक्कासी के कसरी चाहिँ उहाँलाई चाहिँ कमाउनु सुर चढ्यो, कसैले के भन्यो होइन, साथी सङ्गतले पनि गर्छन् नि त। त्यसै क्रममा चाहिँ अब इन्डियामा कमाउन गएको, कमाउन जाँदाखेरि लगभग अब 7 दिन भइसक्यो आजसम्म। 3 दिनबाट चाहिँ अब बेपत्ता, 3 दिन त गाडीमा जान लागिहाल्यो होइन।
हजुर हजुर।
3 दिनबाट बेपत्ता हुनुहुन्छ उहाँ। अब कसैले देख्नुभएको छ होइन, भेट्नुहुन्छ भने उहाँको नाम ईश्वर परिवार होइन। अब फोटो पनि अब पक्कै लगाइदिइसक्नु भएको होला मिडियाकर्मी साथीहरूले होइन। अब खोजी कार्य जारी होला। उहाँ एकदम इमान्दारी होइन, यहाँ त्यस्तो कुनै छटाइफटाइ केही थिएन, मापसेहरू थिएन है।
मापसेहरू भन्ने।
सामान्य यस्तो हो, अब मतवाली परिवारमा हुर्किनु भयो उहाँ होइन, खानुहुन्थ्यो होला, तर त्यस्तो गरेर कसैलाई छरछिमेकमा झै झगडा यताउता त्यस्तो उस्तो थिएन।
कहिले पनि त्यस्तो
एकदम इमान्दारी नै भन्नुपर्छ होइन, आफ्नो व्यवहार आफ्नो यसमा चाहिँ हिँडेको मान्छे।
इमान्दार त
अब एक्कासी अब त्यसरी जाँदाखेरि उसलाई अब के भयो, कुनै अब दिमागमा असर पर्यो कि होइन, कुनै साथीभाइले केही खुवायो कि बा होइन, त्यसमा केही भयो होला।
साथीभाइहरूलाई त के दोष दिनु र, उहाँहरू पनि सँगै जानुभएको होइन।
होइन, मतलब सँगै जाँदाखेरि होइन,
ठिक छ, म तपाईँसँग भरे जोडेँ। नमस्ते आमा, हजुरको नाम?
नमस्ते। टिका आचार्य।
जस्तो तपाईँको छिमेकी होइन ईश्वर?
छिमेकी पनि हामी धेरै पुरानोदेखि बसेको, जस्तै छोराछोरी जस्तै हो।
कस्तो थियो ईश्वरको आनी बानी?
राम्रो थियो, एकदम राम्रो।
राम्रो थियो है।
राम्रो।
त्यो हराउँछ भन्ने त एक मनमा पनि लागेको थिएन।
नानीहरू यहीँ रोडा हुन्।
यो दुईवटा नानी हो। ओहो, नानीहरूलाई त थाहा छ कि छैन?
थाहा छ नि, किन छैन, थाहा छ।
थाहा छ त्यो नानी तिमीलाई बाबा कहाँ हुनुहुन्छ भनेर थाहा छ?
थाहा छ। तर
कहाँ जानुभएको भनेर? कहाँ जानुभएको बाबा?
इन्डिया।
इन्डिया। अनि अहिले हामी किन आएको भनेर हजुरलाई थाहा छ? थाहा छैन है। नानुलाई थाहा छ?
थाहा छ।
ए बाबा कहाँ जानुभएको?
इन्डिया।
इन्डिया जानुभएको।
पैसा कमाउनु।
बाबा पैसा कमाउन जानुभएको। बाबालाई के भन्नुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने?
मेरो बाबाले जसरी भए पनि भेट्नु।
भेटिदिनु। तपाईँ के भन्नुहुन्छ?
मलाई चाहिँ बाबाले मलाई के पो बोकेर एक दिन के पो मेरो मम्मीको फुपूसँग जाँदै गर्दा पनि बाबाको एक्सिडेन्ट भएको थियो मसँग जाँदा। अनि म चाहिँ अनि टेम्पोमा लगेर त्यो त्यतिखेर अनि यहाँ पनि उयो सिलाएको छ। अनि म रुँदै रुएँ। अनि मान्छेहरू उठाएर घोपा लगेको। अनि म
दुर्घटना पनि पर्नु भएको हो।
पहिले दुर्घटना भएको थियो रहेछ होइन, दसैँ अगाडि।
ए
अनि सामान्य यसमा उसको चोट छ अहिले होइन। त्यो चाहिँ अब अलिकति टर्निङमा बाइकमा जाँदाखेरि टर्निङमा अब चिप्लेर लडेको रहेछ, त्यही कुरा गरेको होला हजुरले।
ठिक छ, म यहाँ चेली। नमस्ते, हजुरको शुभ नाम?
मेरो दिपा परियार, म चाहिँ काकी।
ए तपाईँ काकी? जस्तो तपाईँको भतिजो अब होइन नानीले खोलिहाल्यो, हल्का चोट लागेको रहेछ, कतै त्यो असरले त हराउनु भयो
त्यस्तै शङ्का पनि छ।
त्यस्तो छैन है?
अलिअलि हल्का खान्थ्यो पनि, अब हामी चाहिँ त्यही अलिअलि खान्छ, यो हल्ला गर्छ, धेर बोल्छ भन्थ्यौँ, तर उसलाई चाहिँ त्यस्तो पनि भएको थियो कि क्या हो।
अब लामो दूरीको बाटो प्लस अब हेडेकहरू होला होइन, टाउको चोट होला,
अनि हजुर छोराछोरी फेरि कहिल्यै नछोडेको, अनि त्यही भएर नि उहाँ पनि मेरो नानीहरू मेरो जमुना भन्दै नै हिँड्छ अरे, अर्काको घर घर पस्नु खोज्छ अरे, त्यस्तै गर्छ
डिप्रेसन पनि भयो होला। ए जमुना भनेको चाहिँ उहाँको श्रीमती।
श्रीमती। हजुर त्यस्तै हो, टाउकोमा पनि चोट चाहिँ लागेको छ।
ए दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 8 मा छौँ। यहाँ तपाईँको श्रीमानले अन्तिम पटक को कस्तो खालको मान्छेसँग चाहिँ भेट्नु भएको थियो? तपाईँले त भिडियो कलमा देख्नु भएको हो नि होइन?
उहाँकै मान्छे हो, इन्डियनै हो, मधेसे हो।
म बोलेको हो कि?
हजुर, तपाईँले भन्नुभएको।
म बोलेको, मेरो नाम अनिता परियार, मेरो श्रीमानसँगै सँगै जानुभएको हो।
हजुरको नाम? तपाईँको? ए अँ,
अनि म बोलेको थिएँ, फोन उठाउँदाखेरि चाहिँ त्यो हिन्दी मान्छे बोल्नुभयो एकजना दाइ, अनि सुतिरहनु भएको रहेछ त्यो दाइ पनि। अनि म बोलिसके दिन मात्रै हाम्रैबाट गरेको फोन उठाउनु भयो
त्यो फोन चाहिँ कसकोबाट गर्नु
मेरो श्रीमानको फोनबाट
क्या,
होइन? उता चाहिँ कसकोमा रिसिभ?
उहाँ हराउने दाइले नै रिसिभ गर्नुभएको।
त्यही फोन खोसेर बोल्नु भएको, बोल्दा बोल्दै गरेको फोन।
अनि रिसिभ गर्नुभएको थियो। अनि बोल्दाखेरि जमुना ढोका खोल, जमुना ढोका खोल भन्नुभयो। अनि तपाईँ कहाँ जानुभएको भन्नुभयो दिदीले। अनि भनिसकेपछि म तल खोज्दै खोज्दै हिँडेको, ढोका खोल्न, काकाको घर पनि त्यहीँनिर छ भन्नुभयो। अनि त्यो दाइले के भन्नुभयो भने तपाईँहरूको मान्छे हुनुहुन्छ भने यहाँ भनिदिनु, म तपाईँहरूको लोकेसनको ठाउँ चाहिँ पुऱ्याइदिन्छु भन्नुभयो। अब हामीलाई थाहा नै भएन। त्यस पछाडि दाइ अफलाइनको अफलाइन हुनुभयो, फोनै लागेन, कन्ट्याक्टै हुनु भएन।
भनेपछि उहाँले म कहाँ छु भनेर केही भन्नु भएन?
अह, केही नै त भन्न सक्ने उयो नै थिएन क्या दाजुको।
त्यो जो मान्छेलाई भेटाउनु उहाँ चाहिँ हिन्दी बोल्नु
उहाँले हिन्दीमा बोल्नुभयो, के लोकेसन भन्नुभयो, हामी पनि रुँदै थियौँ, यादै भएन।
नाम त भन्नु, उहाँको पनि त्यो ठाउँको नाम पनि भन्दै हुनुहुन्थ्यो, तर हामीले बुझ्दै बुझेनौँ त्यतिखेर, आत्तिएर बोल्नै सकेन।
हामी यो ठाउँमा तपाईँको मान्छे हुनुहुन्छ पठाइदिनु भनेर भन्नुभयो।
जस्तो तपाईँहरूको श्रीमान चाहिँ जानु चाहिँ कहाँ गयो?
हैदराबाद भनेर जानुभएको काम।
हैदराबादको कुन ठाउँ?
त्यही त त्यो लोकेसन थाहा नभएर अहिले पनि थाहा नै छैन मलाई त।
अहिले त थाहा भयो होला नि त तपाईँलाई। तपाईँको
त्यो नाम के हो सोधेकै
उहाँ
श्रीमानलाई सोध्नु भएको छैन?
छुइनँ।
भाइ यहाँ आउनु त कुन ठाउँको हो?
भाइ यहाँ आउनु त।
त्यो बसेको ठाउँ
उहाँहरू बसेको ठाउँ कुन हो?
हैदराबाद।
हैदराबादको कहाँ?
त्यो बसेको ठाउँ
हाम्रो केराबारी 8।
हैदराबाद भनेको त एउटा सिटी हो क्या,
कम्पनी होइन यो। यहाँ मैले म
केराबारी भनेपछि अब छुट्टा छुट्टै नाम हुन्छ नि त, जस्तै।
कम्पनी छ होइन? मोरङ जिल्ला भन्ने जस्तै हैदराबाद हो कि, त्यसको पनि भित्र
हजुर
मलाई
केराबारीहरू छ,
ल त भन्दैछ त।
भन्नुभएको थियो, बिर्सेँ
लेटाङहरू छ, त्यो चाहिँ के
अब यहाँ
क्या मैले।
हो?
रोटीबिङ भनौँ, माथि चोक भनौँ, तलतिर त्यस्तै।
त्यसको पनि हुन्छ, भित्रभित्र एउटा यो हुन्छ नि त त्यहाँको लोकेसनहरू, केही थाहा
हजुर
त्यही त भन्नुभएको थियो, बिर्सेँ मैले।
छैन? तपाईँको श्रीमान अहिले उतै हुनुहुन्छ?
उहीँ हुनुहुन्छ, उहाँ पुलिस केसहरू गरिरहनु भएको
भाइ
एकचोटि अनलाइन सोध्नु त,
छ।
बुटोल।
यो त कहाँ हो त? लु तपाईँको श्रीमानलाई एकचोटि कल गर्नु त, हामी सुनौँ कहाँनिर रहेछ। प्रहरी कार्यालय अथवा नेपाली सङ्घ संस्थामा पनि तपाईँहरूले बुझाइदिँदा हुन्छ। यतिखेर उहाँ मानसिक सन्तुलन गुमाउनु भएको छ कि भन्ने खालको यहाँ आफन्तहरूबाट कुरा आएको छ, किनभने अन्तिम पटक उहाँहरूसँग कुराकानी भएको रहेछ र अन्तिम पटकमा चाहिँ उहाँले इन्डिया गएको छु भन्ने कुरा चाहिँ उहाँलाई थाहा भएनछ, किनभने उहाँको श्रीमतीलाई ढोका खोल भनिसकेको छ, पक्कै पनि उहाँलाई चाहिँ घरमै छु भन्ने फिल भएको थियो होला। हजुर सर, सर अहिले क्लियर आइरहेछ? जस्तो तपाईँसँगै ईश्वर परियार गएको हो इन्डियातिर? जस्तो त्यो कति बजेतिर घर त्यो तपाईँहरू पुगेको ठाउँबाट निक्लिनु भयो? ल ल ल ल हस्। अहिले उहाँ खोइ कहाँ हुनुहुन्छ अरे?
नमस्कार, मेरो चाहिँ पदम बहादुर परियार हो।
हजुरको नाम?
म उहाँको साइला काका।
उहाँ ईश्वरको साइला काका।
हजुर
जस्तो भाइको त अब तपाईँको भतिजोको त टाउकोमा पनि चोट लागेको रहेछ, त्यहाँ पुगिसके पछाडि अब उहाँले होस हवास हुनेछ होइन?
हजुर हजुर
जस्तो के लाग्छ तपाईँलाई चाहिँ अब अन्तिम पटक त कुराकानी पनि भएको रहेछ तपाईँको बुहारीहरूसँग?
हजुर। मलाई चाहिँ के लाग्छ भने अब पहिला एक्सिडेन्ट भएको हो होइन, त्यहीँदेखि यसले केयर गरेन। अब हल्का फल्का खान्थ्यो पनि मदिरा पान। अनि अब कमाउँछु भनेर दाजुभाइ मिलेर गयो इन्डिया। इन्डिया जाँदा चाहिँ अब 3 दिनको बाटोसम्म रेलमा चढेर हिँड्दा अथवा बसमै जाँदा 4 दिन, अब त्यो दिमाग नै घरैपट्टि मात्रै आयो त्यसको सोचाइ, त्यही भएर चाहिँ यो भइरहेछ कि जस्तो लाग्छ।
बालबच्चा परिवार छोडेर जानु पक्कै पनि पीडादायी नै कुरा हुन्छ नि होइन?
हजुर, त्यस्तै त्यस्तै नै होला जस्तो लाग्छ।
तर किन जानुभएछ उहाँ चाहिँ, रोक्नु त भएन तपाईँहरूले पहिला?
हामीले त थाहा पाएन उहाँहरू भाइहरू गएको छोराहरू, अब उहाँ पुगिसकेर त्यस्तो हुँदा चाहिँ थाहा पाएको।
दुःखद कुरा। जस्तो म आमासँग जोडेँ ल। आमा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो दमन्ता परियार।
ठाउँको नाम यहाँ भनेर पठाउनु भएको
जस्तो तपाईँको छोराले हजुरआमासँग पैसा लिएर जानुभयो होइन?
रहेछ भनौँ न, मलाई थाहा भएन होइन।
ए तपाईँहरू सँगै हुनुहुन्छ?
हजुरआमासित मागेछ बेलुका होइन, अनि 5000 दिनुभएछ हजुरआमाले। हजुरआमाले 5000 दिँदाखेरि मम्मी हजुरआमाले 5000 दिनुभयो, तपाईँ 5000 दिनु भन्नु। अहिले नि नजा, दुई चार दिनमा जा, बहिनीले पैसा पठाएपछि अहिले त मसँग छैन, बहिनीले पठाउने बेला भएको छ अनि दिन्छु, आजभोलि नै हतार हतार नजान, एक दुई दिनमा जानु भनेर भने। अनि छैन त भनेर भन्यो, छैन नानी, एक दुई दिनमा गएछु भने दिन्छु भने मैले होइन। अनि त्यहाँदेखि बेलुका घर गइहाल्यो। अनि बिहान जाने बेलामा त आएन पनि, भेट जाने बेलामा पनि भेटेन, त्यत्तिकै गएछ। अनि मैले त भोलिपल्ट मात्रै गयो अरे भनेको थाहा पाएँ। अनि माथि नै पर्छ नि त, माथि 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 पहिल्यैदेखि
ए तपाईँहरू छुट्टिनु भएको थियो? तपाईँलाई चाहिँ सोधेर जानुभएको थियो?
मलाई सोधेरै जानुभएको, राम्ररी नै जानुभएको। म यहाँ राम्ररी बस, नानीहरूसँग हेरेर म पैसा कमाउनु जान्छु, काम गर्नु जान्छु भनेर म भाइसँगै जानुभएको। मेरो दाजुले दुःख पायो नि त, ल नि त भनेर लिएर हिँड्नु भएको भाइले पनि होइन।
पैसा यहाँ चाहिँ कमाउनु हुन्थ्यो र
यहाँ कमाउनुहुन्थ्यो।
कमाउँथ्यो, कमाएको अब जम्मा नहुने, अब खायो यता त्यता गर्यो, यसो गर्यो त्यसो गर्यो, छोराछोरी छन्, जम्मा गर्नु सकेन।
अनि किन जानु दिनुभयो? ए ए बचत नहुने बचत खै देखाउनु।
अनि त्यस्तै भएर
भेङ्कटगिरी क्या, Venkatagiri model school 1 water tank एरियाबाट हराएको हो कि। भेङ्कटगिरी क्या, Venkatagiri model school 1
Venkatagiri
खै त्यसै भन्यो।
model school 1 Venkatagiri क्या, Venkatagiri model school 1
त्यही त कस्तो।
water tank एरियाबाट हराएको हो कि।
ठिक छ, अब तपाईँहरूले राम्ररी बुझ्नु होला होइन। हामी
अनि मैले त्यो पैसा नदिएको कारण थिएन पनि, दिइनँ पनि। बरु त्यता इन्डिया सिन्डिया नजा, तँ विदेशै जा, बरु विदेशै गयो भने खोजिदिन्छु, सबै थोक गर्छु विदेश। अब पहिला पनि गएर आएको होइन, बरु विदेशै जा, त्यता इन्डिया कहिले नगएको ठाउँमा नजा चाहिँ भन्दै गरेको। अनि त्यसले मलाई के भन्यो भने, मम्मी मलेसिया खुल्यो त मलेसिया जान्थेँ, अन्त त जान्न भन्यो विदेश चाहिँ।
पक्कै पनि अब तपाईँको छोरा होइन, अब अहिले पो उहाँको मानसिक सन्तुलन केही न केही भएको होला र एक दुई दिनमा त ठिक पनि हुनसक्छ होला नि त।
अनि हजुर हजुर खोइ अब भेटेर ल्याउन पाए त छिटो छिटो औषधि उपचार गर्न पाए चाहिँ हुन्थ्यो कि, अब यत्तिकै भेटिएन ओर्नेन भने त के हो के हो नि।
भेटिन्छ, आशा नमान्नु, भेटिन्छ पक्कै पनि। तपाईँ अब अन्तिममा छौँ हामी, तपाईँको छोरालाई यदि इनकेस उहाँ ठिक हुनुभयो र उहाँले भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ?
छिट्टै गरी आइदियोस्, आओस् राम्रोसँग। अरू चाहिँ के भन्नु र सर, अब आइदिएकै राम्रो हामीलाई। हाम्रो छोरा घरमा आइदिएको कति खुसी हुन्छ, बालखा छोराछोरी छन्, सानो सानो नानीहरू छन्, बुहारी पनि अब त्यस्तो
त्यो त सानो सानो नानीहरू होइन।
अरूभन्दा पनि यहाँ पनि घरमा पनि धेरै बिजोग छ होइन।
गइराखेको छ।
अब आफै सबै थोक गर्नुहुन्थ्यो नि त, अब दोकान गरेर बसिरहेको मान्छे, अब दिदीले पनि खासै केही नगरेको, नानीहरू पनि सानो सानो छन्। बरु जस्तो अवस्थामा हुनुहुन्छ छिटो गरेर अब भेटिए चाहिँ राम्रो हुन्थ्यो हाम्रो मान्छे होइन। यतै आएर बरु केही गर्दा पनि हुन्थ्यो होइन, बरु दबाई सबाई पनि गरिन्थ्यो।
छिटो गरी भरिसक छिटो भेटे आइहाले, औषधि उपचार गरेर राम्रो भयो भने बरु जाओस् होइन। अहिले अब यत्तिकै त कसरी आफ्नो मनै मान्दैन सर।
ठिक छ, तपाईँले अब उता हेरेर भन्नुहुन्छ, तपाईँको श्रीमान यदि ठिक हुनुभयो र भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
हजुर,
उता हेरेर भन्नु न तपाईँको श्रीमानले।
जहाँ हुनुहुन्छ जसरी जानुभएको छ त्यसरी नै घरमा आउनु, त्यति नै भन्छु।